खोजी विश्वास र समझदारीको अनि खोजी जवाफदेहीको कार्यक्रम मूल प्रवाह।
यस कार्यक्रमका प्रायोजक
तपाईको विश्वास अनि भरोसा, जोखिमपूर्ण आपतकालीन उद्धारका लागि
सिमली केयर, सदैव यहाँहरूको साथमा।
कार्यक्रम मूल प्रवाहबाट म रोजन राईको नमस्कार। समसामयिक अनि आम जनसरकारको विषयमा छलफल र चर्चा गरिने यस कार्यक्रम तपाईँ रेडियो अन्नपूर्ण नेपाल 94 मेगाहर्जबाट सुनिरहनु भएको छ। त्यसै गरी 89.3 किस एफएम सैना मैना रूपन्देहीबाट पनि कार्यक्रम मूल प्रवाह सुन्न सक्नुहुनेछ भने इन्टरनेट मार्फत पनि www.radioannapurnanepal.com मा लगन गरेर संसारभरबाट कार्यक्रम मूल प्रवाहको साथै रेडियो अन्नपूर्ण नेपालबाट प्रसारित सम्पूर्ण कार्यक्रमहरू सुन्न सक्नुहुनेछ। कार्यक्रममा आज हामी राष्ट्रिय धान दिवसको सन्दर्भसँगै कृषिमा आत्मनिर्भरताको विषयमा छलफल र चर्चा गर्नेछौँ। आदरणीय श्रोता, हामी नेपाललाई कृषि प्रधान देश भनेर भन्ने गर्छौँ। हुन त जलस्रोतको धनी देश भनेर दैनिक 18 देखि 20 घण्टाको लोड सेटिङ पनि हामीले नै भोगेका हौँ। यो मानेमा हामीले हाम्रो मुलुकलाई कृषि प्रधान देश भन्नु असजिलो र अप्ठ्यारो मान्नुपर्ने त छैन, तर यसको शाब्दिक अर्थ र व्यवहारमा भने हामी आज पनि दैनिक उपभोग्य खाद्यान्नमा परनिर्भर हुनुपर्ने अवस्था चाहिँ अहिले पनि विद्यमान छ। त्यसो त सरकारले आफ्नो वार्षिक कार्यक्रममा होस् वा हरेक वर्षको बजेट भाषणमा कृषिको महत्व र आधुनिक कृषिको बारे नीति र कार्यक्रम पनि घोषणा गरेको पाइन्छ, तर त्यसको कार्यान्वयन कहाँ र कसरी भइरहेको छ भन्ने चाहिँ न किसानले अनुभूत गरेको छ न आम नागरिकले। हिजो मात्र हामीले धान दिवस मनायौं। यो धान दिवस खेतमा काम गर्ने किसानले मात्र होइन, सरकारका मन्त्रीदेखि फेसबुक र सामाजिक सञ्जालमा सबैले मनाएको देखियो। तर वास्तविकतामा हामीले समाचार पढ्यौं, यसै वर्ष पनि 12 अर्ब बराबरको चामल विदेशबाट आयात गरिएको भनेर। त्यसैले धान दिवसको सन्दर्भ पारेर अबको योजना सोच भने कृषिमा आत्मनिर्भर कसरी बन्न सकिन्छ र हरेक वर्ष सरकारले पढ्ने कृषि योजना भन्दा गरिने कृषि उद्यमको बारेमा छलफल र बहस गर्नेछौँ, जसको लागि हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ एकजना कृषि विज्ञ अर्थात् कृषि वैज्ञानिक मदन राई। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। मदन राईज्यू, यहाँलाई रेडियो अन्नपूर्ण नेपालको मूल प्रवाहमा हार्दिक स्वागत छ।
धेरै धेरै धन्यवाद रोजन बाबु र रेडियो अन्नपूर्णलाई र सबै श्रोताहरू जसले सुनिरहनु भएको छ। म एकदम सबैलाई हार्दिक नमन गर्न चाहन्छु, सम्मान गर्न चाहन्छु।
राईज्यू, यहाँ आफैमा धेरै विषयको ज्ञान र अनुभव भएको व्यक्तित्व हुनुहुन्छ, तर आज म यहाँसँग भएको धेरै ज्ञान र अनुभव मध्ये कृषिको बारे केही छलफल चलाउन चाहन्छु। जस्तै हिजो मुलुकभर राष्ट्रिय रूपमै धान दिवस मनाइयो। खेतका आली र गरामा सरकारका मन्त्री पनि देखिए। कृषिलाई यत्रो महत्त्व दिने मुलुक, तर वार्षिक 12 अर्ब भन्दा बढीको चामल चाहिँ विदेशबाट आयात गरिने रहेछ भनेपछि यो धान दिवसको महत्त्व र अर्थलाई चाहिँ कसरी बुझ्ने?
तपाईँले एकदम सही प्रश्न गर्नुभयो, धन्यवाद त्यसको लागि। म अहिले 72 वर्ष लागेँ। अब मेरै जीवनकालमा मैले 28-29 सालमा जागिर खाँदाखेरि नेपालबाट चामल बेच्ने मुख्य हाकिम मध्येमा म पनि थिएँ। विराटनगरबाट मेरो पोस्टिङ थियो पूर्वाञ्चलमा थियो। पूर्वाञ्चलबाट हामीले हजारौं लाखौं टन चाहिँ चामल किनेर व्यापारीबाट चाहिँ विदेश पठाउँथ्यौँ होइन। त्यही भारत हो हामीले पठाउने, बङ्गलादेश हो होइन। त्यसले गर्दा दुर्भाग्य छ कि चामल बेच्ने, खानेकुरा बेच्ने देशले खानेकुरा त्यो पाउने पनि सबभन्दा बढी धान फल्ने देश।
त्यो अवस्थामा हामी यहाँले भनेको अनुसार जस्तै यहाँहरू नै स्वयं यसको प्रत्यक्ष साँची हुनुहुन्छ।
म आफै हो।
अब कुनै समय निर्यात गर्नु मान्छे या देश आज फेरि आयात गर्नुपर्ने यस्तो हालतमा हामी कसरी आइपुग्यौँ होला?
यसको मुख्य कारण चाहिँ अब यो लामो कुरा छ। हाम्रो जुन राजनीतिक प्रणाली अथवा संस्कृति छ, यो चाहिँ अब धेरै समयसम्म सामन्ती शासन, अब यतापट्टि भनौँ न अब राजाको शासन, राणाको शासन रहँदा काम गर्ने मान्छे सानो अनि नगर्ने ठुलो भनेर चाहिँ पहिला कुरा म तपाईँलाई यो ब्याकग्राउन्ड, दुईटा ब्याकग्राउन्ड छ। एउटा चाहिँ राणा र राजाको पालामा के हुन्थ्यो भने हली गोठाला कमारा कमारी भन्ने हुन्थ्यो होइन। हली भनेको खेत जोत्ने, धान फलाउने, सब्जी फलाउने अथवा अन्न फलाउनेलाई हली भनिन्थ्यो। अनि गोठाला भनेको चाहिँ दुध मासु उब्जाउनेलाई गोठाला, कमारा कमारी भनेर चाहिँ भात पकाएर खुवाउनेलाई भन्थ्यो। अनि यिनीहरू भनेको चाहिँ अति नै सानो मान्छे, अति नै सानो मान्छे, दास जस्तो मान्छेहरू भनेर चाहिँ त्यस बेला ट्रिट गरिन्थ्यो अथवा व्यवहार गरिएको हुनाले राणा शासन 2007 सालमा सकिएपछि के भयो त, पहिलो के सुरुवात गर्ने भन्दा शिक्षा सुरुवात गर्ने। स्कुल कलेज राणाहरूले पढ्न दिएनन्, पढ्न पर्छ, अब पढेर चाहिँ हामी एकदमै सम्पन्न हुनुपर्छ भनेपछि पढेर के हुन्छ भने मै हो नि सबभन्दा 8 सालदेखि स्कुल खोलेपछि पढ्न पाएको मान्छे मै हो। मेरो बाउले पाउनु भएन। मैले पाउँदाखेरि मलाई पढाउँदा के भन्थ्यो, स्कुल पढ्यो भने हलो जोत्नु पर्दैन, अनि हली हुनु पर्दैन, गोठाला गर्नु पर्दैन, भान्से हुनु पर्दैन, सानो मान्छे हुनु पर्दैन, सबै ठुलो मान्छे झ्याप्पै सबै मालिक हुन्छ भन्ने संस्कृतिबाट हाम्रो शिक्षा सुरु भयो। त्यो शिक्षाको अहिले 70 वर्षमा, करिब 70 वर्ष लाग्यो भनौँ न, अथवा 68 69 वर्षमा चाहिँ के भयो त नतिजा ट्याक्कै अहिले चाहिँ के भयो त उल्ट्यो, हलो जोत्ने हारे, किताब पढ्ने किताब घोक्नेले जिते। यो देशमा तपाईँहरूलाई मैले नतिजा के भन्छु भने यो देशमा त्यहाँदेखि त्यो बेलादेखिको के भयो त, सबैले सुनिराख्नु होला, यो जति पनि श्रोताहरू हुनुहुन्छ तपाईँहरूले सुनिराख्नु होला, यो देशमा मैले भोगेको, म त्यो पनि त्यसको अपराधी म पनि हो, म आफै हो स्वयं, मैले छोराछोरीलाई पनि बिगारेँ। त्यस कारणले मेरो भनाइ चाहिँ के भने त्यो मेरो बाउ र बाजे, विशेष गरेर बाजे हलो जोत्नुहुन्थ्यो, उनलाई मैले पढ्नेले जितेँ। म पढ्ने भएँ, मेरो बाजे गर्ने भए, गर्ने हारे, म पढ्ने जितेँ। अनि म पढ्नेलाई चाहिँ फेरि लेख्नेहरूले जिते। कुरो बुझ्नुभयो? लेखकहरू लेख्नेहरूले, पत्रकारहरूले लेख्ने कुराले लेख्नेहरूले जिते, अनि त्यो लेख्नेलाई पनि फेरि बोल्नेहरूले जिते। अब अहिले केपी ओली भयो, अब भनौँ न अब काङ्ग्रेस कम्युनिस्टको नेताहरू भयो, राजनीति गर्नेहरू भयो, भाषण गर्नेहरू भयो, जम्मै अहिले चाहिँ बोल्नेले लेख्नेलाई जित्ने, लेख्नेले पढ्नेलाई जित्ने, पढ्नेले चाहिँ गर्नेलाई जित्ने भएकोले गर्न कसैले पनि गर्नु छोडे, जम्मै पढ्नतिर लागे, लेख्नतिर लागे र बोल्नतिर लागे, गर्नतिर नलागेको हुनाले अब सबै कुरा थियो यहाँ, सबै कुरा हुन्छ यहाँ, हामीलाई चाहिने कसैको केही आश गर्नु पर्दैन, नुन पनि त्यही छ, तर गर्नु छोडेपछि केही पनि भएन। यति हो अहिलेको हाम्रो नतिजा। त्यो लोकतन्त्र आएपछि फेरि म त फेरि राजाको विरोधी हो, राणाको विरोधी अथवा सामन्तवादको विरोधी हो, तर लोकतन्त्रमा सबैभन्दा चिठो काम भएको चाहिँ हामी सामन्तीको महापराकाष्ठ सामन्ती भयौँ। यो लोकतन्त्र होइन, टिकेतन्त्र भयो। त्यति हो यसको नतिजा, त्यति हो। अब यसलाई उल्टाउनु पर्छ।
भनेपछि यहाँले भन्नुभएको यसलाई सारमा भन्दाखेरि हामी किताबी ज्ञानतिर बढी ध्यान दियौँ, हाम्रो पेसा हाम्रो व्यवसायतिर बढी ध्यान दिन सकेनौँ र पेसागत रूपले कृषि पेसालाई होच्याउने जुन किसिमको व्यवहार राज्यबाट समाजबाट भयो त्यसको परिणति आज हामीले भोगिरहेछौँ भन्दै हुनुहुन्छ।
तपाईँ नै भन्दै हुनुहोला, नरिसाउनु होला, मैले नै भन्थेँ, मलाई मेरो बाउ अथवा त्यस बेलाको मान्छेले ल है मेरो बाजेले त पढिगुनी के काम, हलो जोती खायो माम, हलो जोत्नुपर्छ भन्नुहुन्थ्यो, धान पढ्नु दिएन। तर बाउ अथवा अरूहरूले चाहिँ के भन्थ्यो भने पढिनस् भने सरहरूले, मिसहरूले के सरहरूले भन्नुहुन्थ्यो पढिनस् भने हलो जोत्नै पर्ला, हली होलास् भन्थे, भरिया होलास् भन्थे, होइन, हली गोठाला हुलास भन्थे। मैले पनि मेरो छोराछोरीलाई, छोराहरूलाई चाहिँ स्कुल गएन, पढेन अथवा राम्रो पढेन भने अब हलो जोत्ने भइस्, हली हुने भइस् भनेर मैले यस्तो अपराधी सोचमा थिएँ। तर अहिले आएर मलाई महसुस भयो त्यो जतिको अपराधी सोच, त्यो जतिको अपराधी संस्कृति त कुनै कुनै मानवको हुनै सक्दैन। त्यस कारणले हामी नेपालीहरू अथवा हामी चाहिँ विशेष गरेर अभिभावकहरू, त्यो के अरे विद्यार्थीको त अब छोराछोरी सन्तानको त के गल्ती छ र, हामी जुन राजनीति गर्नेदेखि लिएर अलिक बुजुर्ग अभिभावकहरूले चाहिँ अहिले पनि किताब घोक्यो भने काम गर्नु पर्दैन, हलो जोत्नु पर्दैन, मिठो खान पाइन्छ भन्ने संस्कृति हो, त्यति हो।
अब यो जस्तै यो त यहाँले भनेअनुसार जस्तै सामाजिक संस्कारको दृष्टिकोणको कुरा भयो, जुन बेलामा हामीले गल्ती नगर्नु पर्थ्यो त्यो बेलाको कुरा। तर अब आजको दिनबाट जस्तै हामी कृषिमा आत्मनिर्भर बन्न सक्ने अवस्था छ कि छैन, अब यो आत्मनिर्भर बन्नको लागि के के गर्नुपर्छ होला, त्यो पाटोबाट अलिकति छलफल गरौँ न।
होइन, मैले त भन्दै आएको छु, हाम्रो त अहिले भर्खर 3 करोड जनसङ्ख्या पुगेको छ, त्यो पनि कागजमा त्यो छ जस्तो लाग्दैन। 3 करोडमा करिब करिब 1 करोड जति त हामी बाहिरैतिर डुलिरहेको छौँ जस्तो लाग्छ, होइन। भारतकै गर्ने हो भनेदेखि जै भए पनि 50 लाख त बाहिरै डुलिरहेको हुन्छौँ। हामी 2-2.5 करोड हौँ। 3 करोड भए पनि मैले भन्छु यहाँ 5 करोडलाई अर्ग्यानिक खाना खुवाउन सक्ने क्षमता राख्छ छ, त्यति धेरै उब्जनी योग्य जमिन छ, पानी छ, वनस्पति छ, हावा छ, होइन, माटो छ। त्यस कारणले त्यो 5 करोडलाई त नेपालीहरू 5 करोड भयो भने अर्को 5 करोडलाई 20 दिनको लागि टुरिस्टको रूपमा 5 करोड यो मान्छेहरू विदेशबाट यहाँ नेपाल आयो भने पनि 20 दिन बस्दा पनि हामीले चाहिँ अर्ग्यानिक खाना खुवाउन सकिन्छ अर्कोलाई। भनेपछि 10 करोड मान्छेलाई सस्टेन गर्ने अथवा पुग्ने अर्ग्यानिक खाना पुग्ने नेपालमा स्रोत साधन छ। म त्यसको जिम्मा लिन्छु, मलाई बनाइदियोस् न प्रधानमन्त्री, सक्छन् त जनताले? त्यो त तपाईँलाई थाहा छ होइन कथा। त्यस कारणले मैले भने त्यति धेरै सम्भावना, हामीलाई त रासायनिक मल पनि चाहिँदैन धेरै, बिस्तारै त्यसलाई विस्थापित गरेर अर्ग्यानिक नै हुन्छ। यो देश पहिलो संसारको अर्ग्यानिक हुने देश हो। त्यति राम्रो माटो, त्यति राम्रो पानी, त्यति राम्रो हावा र त्यही हावा पानी माटोमा हुने बिरुवा संसारको सबभन्दा धनी पानी र बिरुवामा हो। यस्तो देश चाहिँ हामी अब अर्काको भरमा अर्काले उब्जाएको खानेकुरा, लाउने लुगा, बस्ने बास, सारा मालमत्ता चाहिँ चलाएर बाँचेका छौँ। काम पनि अरूकै, विदेशीकै, त्यो पनि काम राम्रो भए पनि हुने, चौकीदारी, चर्पी सोहोर्ने, भारी बोक्ने, भाँडा माझ्ने, ठुलो काम भए पनि त हुन्थ्यो नि। त्यस्तो किसिमको अवस्थामा हामी आफै अपराधी भएर आफैप्रति अपराध गर्दैछौँ। त्यसको कल्प्रिट भन्छ नि अपराधी म पनि हो।
जस्तै
जस्तै मैले थुप्रै कुरा गरिसकेँ नि, विदेशमा जहिले पनि विदेशै ठुलो, विदेशै ताक्ने, यहाँको अहिले पनि छोराछोरी जन्माउन योग्य हाम्रो चाहिँ जति पनि युवा युवती छन् उनीहरू हरेकलाई सोध्नु 100% 100मा 100ले के गर्छ, बिहा गरेर छोराछोरीलाई बोर्डिङ पढाउने अनि त्यसपछि विदेश पठाउने, बोर्डिङ पढाउने विदेश पठाउने। के को लागि विदेश पठाउने त? उसलाई चाहिँ यहाँ दुःख नहोस्, सुख खोज्नुको लागि विदेश पठाउने, धनी हुनुको लागि विदेश पठाउने, पैसा कमाउनलाई विदेश पठाउने, नागरिकता पायो भने उतै बस्ने। भनेपछि त यहाँ त कुर्लिने, यहाँ बसेर चाहिँ अमेरिकालाई कुर्लियो, फेरि इन्डिया र अमेरिकामै गएर दरबानी गर्ने, उहीँ गएर भाँडा माझ्ने, कसो अत्यन्तै अत्यन्तै कोक्ल्याटो हाम्रो के अरे ज्ञान, कोक्ल्याटो सोच, कोक्ल्याटो विचार, कोक्ल्याटो कर्म यस्तो छ। म त 3 छक पर्छु।
अब जुन अवस्थामा हामी अहिले गुज्रिरहेको छौँ, यो अवस्थाबाट मुलुकलाई कृषिमा आत्मनिर्भर बनाउन चाहिँ सकिन्छ कि सकिँदैन त?
होइन, आत्मनिर्भर थियो र अहिले पनि त्यो स्रोत साधनको अवस्था मैले भने नि, माटो प्रशस्त छ।
छ
मैले 30 लाख हेक्टर भन्दा बढी जग्गा यहाँ चाहिँ नि एकदमै उत्पादनशील छ।
हावापानी
जङ्गल 58 लाख हेक्टर छ, त्यो जङ्गल पनि फाँडेर चाहिँ खेती गर्नु पर्यो भने पनि सकिन्छ। अहिले 2 लाख हेक्टर खेती जङ्गल भइसक्यो होइन, त्यो त यता र उता गर्न सकिन्छ। खेतीको माटोको समस्यै होइन। अहिले उत्पादन सरदर 3 टन होला धानको, 6 टन बनायो भने 15 लाख हेक्टर धानको 6 टन मात्रै 6.5 टन भने 1 करोड टन हुन्छ। 50 लाखबाट डबल बनाउन सकिन्छ। 3 करोडबाट 6 करोडले खुवाउन सकिँदैन त? कति ध्यान, कति सजिलो छ।
अवश्य।
प्रविधिको समस्यै छैन, प्रशस्त प्रविधि छ। अब जमिनको समस्यै छैन। मुख्य किसानहरू,
तर यहाँले देशको क्षमताको कुरा, यहाँको हावापानीको अवस्थाको कारणले भन्दै हुनुहुन्छ यहाँले, तर हाम्रो मुलुकमा यसलाई अब व्यवस्थित पाटोतिर लाने, अब युवाहरूलाई कृषिमा चाहिँ अलिक आकर्षित गर्ने विषयमा त राज्यले नै त्यसलाई सोच्नुपर्छ। अब यो यस्तो देशमा छौँ हामी, कृषि प्रधान देश भनेर भनी पनि राखेका छौँ, तर दिनमा हजारौँ युवाहरूलाई पासपोर्ट थमाएर अन्तर्राष्ट्रिय एयरपोर्टतिर पनि धकेलिराखेका छौँ। अब यो काम गराइबाट चाहिँ फेरि नेपालले त्यो हिजो यहाँहरूले देखेको जस्तो, यहाँहरूले अनुभव गरेको जस्तो त्यो कृषि क्रान्ति भएर फेरि हामीले बाहिर निर्यात गर्ने अवस्थासम्म पुगेला भन्ने अपेक्षा भोलिका चाहिँ पिँढीले गर्न सक्छन् भन्ने ढङ्गबाट यहाँले विश्लेषण गर्न सक्नुहुन्छ?
मैले अघि भनिहालेँ नि, नेपालीहरू 5 करोड पुगे पनि अर्को 5 करोड विदेशको पर्यटक ल्याएर अर्ग्यानिक खाना खुवाएर प्रत्येक मान्छेलाई करोडपति बनाउँछु म, त्यो लेखेरै दिन्छु। करोडपति लखपति होइन, प्रत्येक मान्छे करोडपति हुन सक्छ। विदेश पठाउनु पनि पर्दैन यहाँको उब्जनी। त्यही वरिपरि छिमेककै मान्छे 1% जति वरि यसो आए पनि 4 अरब मान्छे यहाँ वरिपरि बस्छन् हाम्रो नेपाल वरिपरि। उनीहरूलाई 1% जति घुम्न आउनु छ है भने पनि 4-5 करोड पुग्छ। त्यस कारणले एक छाक अथवा 10-20 छाक खुवाउँदैखेरि प्रशस्त पैसा आउँछ, त्यति उब्जनी हुन्छ। तर सबभन्दा तपाईँलाई हेर्नुहोस् रोजन भाइ, मेरो चाहिँ यहाँको देखाइमा नेपालको प्रकृति अति सुन्दर छ, तर नेपालको राजनीति अति चुतिया खालको छ। चुतिया भन्छ त्यो खराब शब्द हो, तर अति नै धेरै चुतिया खालको छ। यसमा के हुन्छ थाहा छ? पैसाको अभाव होइन, प्रविधिको अभाव होइन, जनशक्तिलाई गलत तरिकाले दुरुपयोग गरेर चाहिँ विदेशमा भाँडा माझ्न पठाउने र चौकीदारी गर्न पठाउने, स्वदेशमा मेहनत गर्न पसिना बगाउनलाई प्रोत्साहन नगर्ने। शिक्षा यस्तो खराब छ कि लगेर मैले त्यही भएर स्कुल खोलेको, यहाँ 20 वर्षदेखि म बदल्नुको लागि स्कुल खोलेर सफल पनि भएको छु। अङ्ग चलाएर स्वस्थ बनाएर चाहिँ सिपालु बनाउनु पर्ने, ज्ञानी बनाउनु पर्ने सन्तानलाई चारवटा पर्खालभित्र बन्दी बनाएर तिनवटा औँला मात्रै चल्ने गरी अनि कान मात्रै सुने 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 मात्रै भनेर त्यस्तो किसिमले डिप्रेसनमा पारेर पुरा दिक्क घोक्नेहरू, त्यो सयकडा 2-3% देखि 5% घोक्नेहरूलाई मात्रै जान्ने भन्ने, अनि अरू घोक्न नसक्नेलाई चाहिँ नालायक भन्ने र अनि विदेशमा भाँडा माझ्न पठाउने, यो जतिको चुतिया, यो जतिको चुत्था राजनीतिक प्रणाली संस्कृति जे छ, जुन समाजको संस्कृति छ, राजनीति छ, यही हो सबभन्दा कुख्यात। के अरे किताब घोकक्षा कोठामा राख्ने अनि राजनीतिले चाहिँ त्यसैलाई प्रश्रय दिने समस्या यहीँनिर हो। यसैलाई उल्टाउने बित्तिकै झ्याप्पै एकै दिनमा बन्छ नेपाल।
अब यसमा दोष चाहिँ कसको देख्ने त? जस्तै यहाँले अघि नै भन्नुभयो, जस्तै राइज्यू नि, जस्तै अघि यहाँले भन्नुभयो म त यो राजा महाराजाहरूको विरोधी, त्यो व्यवस्थाको विरोधी, त्यही व्यवस्था यहाँले जस्तै सोचेर आज हामी कुन ठाउँमा आइपुग्यौँ भने सर्वहाराका पार्टीले नेतृत्व गरेको सरकार, जनताका छोराले शासन गर्ने अवस्थासम्म आइपुग्यौँ।
हो
तर पनि यहाँले भन्दै हुनुहुन्छ यो जस्तो खराब त फेरि केही पनि छैन भनेर भन्दै हुनुहुन्छ भनेपछि अब यो बिचको दोष कसले लिने? त्यसको चाहिँ भार मात्रै जनताले बोकिराख्नु पर्ने भयो, व्यवस्था मात्रै फेरिराख्नु पर्ने भयो। तर व्यवस्था फेरि पनि मान्छेको मानसिकता नफेरेपछि त केही नहुँदो रहेछ।
होइन रोजन भाइ, यसो सुन्नुहोस् हो, अब हामी पोइन्टमा आयौँ। हामीले व्यवस्था फेर्नु आवश्यक परेन। व्यवस्था फेर्नु थियो सामन्ती व्यवस्था 72 के अरे 62 सालमै सकियो होइन। त्यो चाहिँ एकदमै त्यो सही छ, गणतन्त्र आवश्यक छ। लोकतन्त्र त एकदम लोकतन्त्रको एकदमै उच्चतम आधार भनेको गणतन्त्र हो, सङ्घीयता हो र त्यसमा चाहिँ सुन्नुहोस् है, समावेशिता हो।
तर त्यसले डेलिभर गर्ने चिज त राम्रो आइराखेको छैन।
अब त्यसभित्रको अहिले सबभन्दा सच्याउनु पर्ने दुईटा कुरा छ। यो लोकतन्त्र फेरि हेर्नुहोस्, लोकतन्त्रको खराबी लोकतन्त्रले मात्रै सच्याउन सक्छ, लोकतन्त्रको विकल्प लोकतन्त्र मात्रै हो। त्यस कारणले अहिलेको लोकतन्त्रलाई म दोष दिएको होइन, यसलाई अभ्यास गर्ने यो जुन छ नि हिजोको राणा र राजाहरूको चाहिने संस्कृति बोकेका यही एकल जातीय अत्यन्तै संकीर्ण सोच भएका, म त चुट्ठाहरू भन्छु है, तिनीहरूको कब्जामा र तिनीहरूले चाहिँ हिजोकै धङधङ्गीलाई, हिजोकै राजा राणाकै संस्कृतिमा हुर्केको जनतालाई धर्म र भगवानको नाममा चाहिँ एकदमै अल्मल्याएर हुर्केको जनतालाई चाहिँ बेवकुफ बनाएको। यो त जुन भइरहेको थियो हुनुपर्थ्यो, भएको ठिक छ। अब यहाँभन्दा उता जाने ठाउँ नभएपछि भित्ता भएपछि फर्किनु पर्यो। फर्कँदाखेरि अब लोकतन्त्रको अभ्यासहरूमा चाहिँ सुधार गर्नुपर्छ। त्यस कारण त शासकीय स्वरूप र प्रणाली नै चेन्ज गर्नुपर्छ। निर्वाचन प्रणालीमा प्रत्यक्ष निर्वाचित बहुमतको सरकारहरू हुनुपर्छ, सङ्घमा, प्रदेशमा, पालिकामा र वडामा। त्यसपछि पूर्ण समानुपातिक संसद हुनुपर्छ। यहाँ सांसदले त विकास गर्ने भन्छ, कानुनै बनाउँदैन, कर्मचारीले बनाएको कानुनले देश बन्छ। सुन्नुहोस्, अब अहिले समस्या के छ? किसानलाई किन जाँदैन, उद्योगपतिलाई जुन गर्ने मान्छेलाई किन सहयोग जाँदैन? 15 खरब छुट्याएको छ, त्यो जनताको निमित्त छुट्याएको छ, एउटा पनि काम गर्न जाँदैन, किसानलाई जाँदैन। किनभने यहाँनिर त्यो यहाँ के भन्छ, कर्मचारीले बनाएको कानुनमा उसलाई फाइदा नभन्जेलसम्म त्यो पैसा उसले रिलिज गर्दैन। अनि त्यो पैसा रिलिज गर्नलाई चाहिँ यहाँ के गरेको छ भने प्रोसेस मिलाउनु पर्छ भन्छ के, प्लानिङ गर्नुपर्छ, प्रोसेस मिलाउनु पर्छ, अनि मात्रै पैसा पाइन्छ भन्ने छ। त्यो किसानले खेती गरोस् कि हलो जोतोस् कि होइन पानी हाल्न जाओस् कि प्रोसेस मिलाओस्, पढेको छैन किसानहरू, पढ्ने जति जम्मै विदेशमा छ। अनि त्यसपछि अनि प्रोसेस मिलाएर पनि फेरि घुस दिनुपर्छ, बिचराले घुस कहाँबाट ल्याएर छाप लगाउनु पर्छ। त्यसले गर्दाखेरि यो लेख्ने पढ्ने के अरे लेख्नु जान्ने, म जस्तो जान्ने मान्छेलाई त अति गाह्रो छ त्यो प्रोसेस मिलाउने, सरकारी प्रोसेस। ओहो कति धेरै, जबकि म यहाँको त्यो कार्यालयको त्यो सरकारको म हाकिम थिएँ, त्यस बेला जल्दो बल्दो हाकिम त्यो शासन गरेर बसेको, मलाई नै धौधौ पर्छ भने एउटा अनपढ किसानलाई कहिले थाहा पाउँदैन। फेरि गोर्खा पत्रमा अहिले अलिअलि कान्तिपुरमा पनि दिन लागेको छ, त्यो पनि अनलाइनमा, अनलाइन किसानलाई के थाहा, पत्रमा ती दिनको सूचना निस्किन्छ, कसलाई के के यो
जस्तै यहाँको अनुभव म यहाँ सेयर गर्न चाहन्छु। जस्तै यहाँ एउटा प्रशासक कर्मचारी भएर पनि काम गर्नुभयो, अहिले चाहिँ जनताको तर्फबाट पनि अनुभव गरिराख्नु भएको छ, हेर्नु भइराखेको छ।
म त हाकिम भएको हो।
अब यो सरकारले विभिन्न समयमा अब यो कृषि सम्बन्धीको कार्यक्रमहरू ल्याउँछ, यहाँले भन्नुभएको जस्तो सब्सटिट्युसनको कुराहरू, त्यो सबै कुराहरू लिएर आउँछ, तर त्यो चाहिँ वास्तविक किसानसँग पुग्दैन र सरकार र किसान बीच चाहिँ लामो दूरी बसिरहेको हुन्छ। त्यो बीच यो दुईटा किसान र सरकारको भेट हुने वातावरण चाहिँ कस्तो खालको पोलिसी ल्याउँदा, कस्तो खालको व्यवहार गर्यो भने चाहिँ यी दुईटाको समदूरी चाहिँ नजिकिएर काम चाहिँ हामीले गर्नु खोजेको जस्तो बन्ला त?
कुनै हालतले सुध्रिँदैन। काङ्ग्रेस र कम्युनिस्टले चलाएको यो कुहेको संसदीय व्यवस्था रहिन्जेल, दलको व्यवस्था, अहिलेको चुनाव प्रणाली रहिन्जेल चाहिँ अब यो दुकुलन्ठेङ कार्यकर्ताहरू हुन्छ नि, सुकुल गुन्डाहरूलाई पाल्नै पर्यो। मैले काङ्ग्रेस छोडेको त्यही कारण सुकुल गुन्डा पाल्नु नसकेर कति फाल्नु, दिन पुरै 5 बोतल के अरे हुस्की एकैचोटि आफैले पिउँछ, एउटा खसी काट्यो भने चाहिँ मासु उहाँ नपोली नै खाइसक्छ, कसरी सक्ने? कार्यकर्ता पाल्नै उसले ऊ नभइकन भोटै जितिँदैन। त्यसले गर्दाखेरि अहिलेको बजेट भनेको कागजमा प्रोसेस मिलाएर कार्यकर्तालाई बाँडिदिने हो। तपाईँको अहिलेको बजेट हेर्नुहोस् त, 70% बजेट लुकाएको छ, थाहै छैन। म जस्तोलाई त थाहा छैन यो बजेट कहाँ नै भन्दा त्यसमा पछि कार्यक्रममा आउँछ भन्छ। किसानलाई त झन् झन् के थाहा हो? म कृषि मन्त्री भइदिए भएदेखि त धेरै कुराहरू मैले कृषिलाई थाहा पाउने, किसानलाई थाहा पाउने किसिमले किसानको खेतमा गएर खेत गर्दै हुनुहुन्छ भने तपाईँलाई कति पैसा चाहिन्छ, के को लागि चाहिन्छ, लु तपाईँले यति पैसा यो म मेरै कर्मचारी लगेर उहाँको के के माग छ फारम भरेर कागज मिलाउने तपाईँको काम, पैसा उनलाई दिनुपर्छ यति भनिदिन्थ्यो होला। तर त्यो हुँदैन, किनभने यहाँ चुनाव जित्नुपर्छ हो।
भनेपछि प्रक्रिया नै गलत छ।
प्रणाली अहिलेको संसदीय गुहे तन्त्रलाई चाहिँ प्रत्यक्ष निर्वाचित प्रणाली ल्याउनुपर्छ। सांसदले मन्त्री हुन पाउनु हुँदैन। सांसदले चाहिँ कानुन बनाउनुपर्छ। कानुन फितलो छ, कर्मचारीले बनाएको कानुन प्रोसेस मिलाउने मात्रै हो, एक्सनमा जाँदैन। एक्सन नगरिकन धान फल्दैन, उद्योग हुँदैन, व्यापार हुँदैन, काम हुँदैन, विकास हुँदैन। कागजमा मिलाएर अहिले जम्मै 15 खरब पैसा कागज मिलाएर खान्छ, जाँदाखेरि केही पनि छैन। इन्जिनियरले अलकत्र र सिमेन्ट खाने अनि त्यो बाँड्ने फेरि तलको सुकुल गुन्डाहरूलाई अनि त्यो मन्त्रीको गुन्डाको नाइकेलाई कसरी चल्छ रोजन बाबु? तपाईँ नै प्रधानमन्त्री भए पनि मै भए पनि यो प्रणालीमा त केही हुनै सक्दैन। चुनाव जित्नुलाई पैसा चाहियो, त्यस कारणले अब चुनावी प्रणाली चेन्ज गएपछि जसले चुनावमा पैसा बाँड्छ त्यसलाई चाहिँ 20 वर्षको जेल हाल्नुपर्छ, सरकारले दिनुपर्छ चुनाव खर्च। यस्तो किसिमले गर्यो भने थुप्रो छ, यो छोटो समयमा त भन्नु सकिँदैन। तर मुख्य राजनीतिक प्रणाली नै कनाएको कुहेको असाध्यै भ्रष्ट भयो, तर लोकतन्त्र भएको छैन। अहिले लोकतन्त्र चाहिँ सर्वश्रेष्ठ ठाउँमा छ। त्यो के छ? गणतन्त्र छ, सङ्घीयता छ, समावेशी छ, संविधान ठिक छ। तर केवल यो संसदीय तन्त्रमा यो चुनाव प्रणाली र एउटा चाहिँ एकदमै बलियो लोकपाल हुनुपर्छ। प्रधानमन्त्रीलाई पनि गलत गरेको छ भने जेल हाल्न सक्ने क्षमता भएको भएपछि स्वत 2 दिनमा देश बन्छ।
अब कार्यक्रमको अन्त्यमा पनि छौँ हामी। अब यो कोरोना महामारीको कारण विदेशमा रहेका हाम्रा लाखौँ युवाहरू पनि नेपाल फर्किँदैछन्, देश फर्किँदैछ। अब त्यस्ता खालका युवाहरूको लागि कृषिमा आकर्षणका विषयहरू के के हुन सक्छन्, उहाँहरूलाई हामीले कसरी चाहिँ कृषिमा चाहिँ सामेल गराउन सकिन्छ, यो पाटोमा छोटोमा यहाँको सुझाव।
ल मैले भन्छु, ल सबै सुन्दै हुनुहुन्छ भाइ बहिनीहरू, तपाईँहरू विदेशबाट फर्किनुहोस्। विदेशमा त्यो बेकारमा चाहिँ 50,000 तलबको लोभमा तपाईँहरू चाहिँ नभुल्नुहोस्। यहाँ 5,000 पाएको 500 कमाएकै फाइदा छ। पहिलो कुरो अब कोरोनाबाट बच्ने हो भने विदेशमा बाँचिँदैन, यो नेपालमा बाँचिन्छ। यहाँनिर दुईटा कारणले दाल भात तरकारी खाने हाम्रो चाहिँ एकदम राम्रो चलन छ, त्यसले हामीलाई ताकतिलो के अरे उ दिन्छ शरीरमा। अनि हाम्रो चाहिँ यहाँ हिँडडुल गर्नुपर्ने, पहाड तलमाथि खेतीपाती गर्ने भएको हुनाले हाम्रो शरीर पनि एकदम बलियो छ। त्यसले गर्दाखेरि हामीलाई बाँच्नुहुन्छ भने आउनुहोस् र आएपछि खेती गर्नुहोस्। खेती चाहिँ खेती बिना अरू केही पनि छैन। बाँच्नुको लागि खेतीमा उब्जनी नगरिकन हुँदैन। तर अहिले यहाँ आएर स्यालेरी खोज्ने, पैसा कमाउने अनि जमिन खोज्ने नगर्नुहोस्। कसको जमिन छ गएर खेती लाउनुहोस्, त्यहाँ भात खानुहोस्। धान र कोदो उब्जाउँ अहिले आएर साउन भदौसम्म हामीले चाहिँ धान कोदो मकै उब्जाउने थन्क्याउने राम्रोसँग गर्यो भने एक वर्षभरिलाई हामी बाँच्छौँ। पहिला बाँच्ने उपाय गर्नु पर्यो। स्यालेरी खोज्ने, पैसा कमाउने होइन। यो एक वर्ष हामी चाहिँ भोकमरीबाट बाँच्यौँ भने त्यसपछि अन्य कुराहरू पैसा कमाउने सिस्टम बसाउने कुराहरू छ। म सबैलाई भन्छु आउनुहोस्, आफ्नो खेतबारी छैन नजिकमा कसको छ सघाउन जानुहोस्। किसानहरूले पनि जो जसले सुन्दै हुनुहुन्छ सघाउन आउनेलाई खाना दिनुहोस्, अघि अलिकति केही पछिलाई 2-3 दिनलाई खाना छ भने त्यो पनि दिनुहोस्, खानेकुरा दिनुहोस्, पैसा दिनुहोस्।
जमिन बाँझो नराखौँ, जमिन बाँझो नराखौँ।
हो, जमिन बाँझो नराखौँ, खनौँ, पसिना बगाउँ। पसिना बगायो भने कोरोनालाई केही गर्दैन। दाल भात तरकारी खाउँ, खुवाउँ। अनि हामीले चाहिँ अहिले यो खासमा हामी वर्ष दिन बाँच्नको लागि यही असार साउन भदौ हो। यो 3 महिनामा जम्मै नेपाली आएर खेतबारी जाउँ। म त यो त बानी छैन, बानी छैन भने बानी गर्न जानुहोस्। किसानहरूले जसले सिकाउनु पर्ने सिकाउनुहोस्, काम गर्नुहोस्। यो सिकिन्छ पनि, जिउ पनि बन्छ, वर्षभरिलाई खाने उत्पादन पनि हुन्छ। नेपाललाई कोरोनाले केही पनि गर्न सक्दैन। बाँचेपछि त्यसपछि पैसा कमाउने त आधार हुन्छ नि, कमसेकम पनि बाँच्न पाएको गर्नलाई चाहिँ आफ्नो अवसर हुन्छ। त्यति हो मेरो भनाइ।
हजुर
त्यसपछि अर्को पटक कुरा गर्दै जाउँला।
हजुर, हस् मदन राईज्यू, यहाँले आफ्नो महत्त्वपूर्ण समय रेडियो अन्नपूर्ण नेपालको लागि उपलब्ध गराइदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद, सबैको भलो होस्। हामी कम्तीमा पनि खेतीपाती गरेर जो जो सहरको चाउको छोराहरू पनि जानुहोस्, खेती गर्नु भनेको त बिरुवाको सेवा गर्नु हो। बिरुवा भनेको आमा हो, आमालाई यसपालि सेवा गरेर बचाउ आमा भनेर चाहिँ त्यसरी जाउँ, सबै ठिक हुन्छ। नेपाल एकदम सर्वश्रेष्ठ कुनै दिन हुन्छ।
हस् हस्।
Thank you.
आदरणीय श्रोता, आज हामीले मूल प्रवाहमा राष्ट्रिय धान दिवसको सन्दर्भसँगै कृषिमा आत्मनिर्भरताको विषयमा छलफल र चर्चा गर्यौं। छलफलमा सहभागी हुनुहुन्थ्यो एकजना कृषि विज्ञ अर्थात् कृषि वैज्ञानिक मदन राई। कार्यक्रम सुनेर साथ दिनुहुने श्रोता मित्रलाई धेरै धेरै धन्यवाद। सहकर्मी मित्र देव विश्वकर्मा र एनबी निर्दोषका साथै म रोजन राई पनि बिदा हुन्छु। रेडियो अन्नपूर्ण नेपाल 94 मेगाहर्ज सुन्दै गर्नुहोला। नमस्कार।